नमस्कार, आज 27 जुलाई गोर्खा शहीद दिवस अनि गोर्खा जातिको उत्थानको निम्ति भारतमा भारतीय गोर्खाहरूले गरेको सङ्घर्षमा भारतीय गोर्खाहरूले भारतभित्र आफ्नो एउटा राज्य पाउनुपर्छ भनेर गरेको सङ्घर्षमा विभिन्न कालखण्डमा भएको आन्दोलनमा गोर्खा जातिका योद्धाहरूले आफ्नो जातीय उत्थानको निम्ति प्राण आहुति दिएका थिए। अनि त्यसै दिनलाई गोर्खा शहीद दिवसको रूपमा पालन गर्दै आइरहेका छौँ। अनि यसै सन्दर्भमा हामीले पनि सचेत युवा समूहको पक्षबाट 2017 को आन्दोलनकालमा शहीद भएका 3जना शहीदहरूको स्मृतिमा अनि 1986देखि अथवा त्योभन्दा अगाडिको पनि गोर्खा जातिको उत्थानको निम्ति सङ्घर्ष गर्ने बलिदान दिने ती योद्धाहरूको स्मरणमा स्मृतिमा एउटा शहीद वेदी अनि 2017 को 3जना शहीदहरूको अर्धशालिक निर्माण गर्ने हामीले योजना बनाएका थियौँ। अनि त्यसै अनुरूप आज हामीले यो राष्ट्रिय झन्डा गाडेर यहाँ हामीले यस कामको सुरुवात गरेका छौँ। हामीले राष्ट्रिय झन्डा गाडेर किन यो काम गर्नु पर्यो भन्दा यो राष्ट्रभित्र भारतभित्र गोर्खाहरूले पनि एउटा राज्य पाउनुपर्छ। भारतको उत्थानको निम्ति भारतको जुन एउटा राष्ट्रियता छ त्यसैलाई बचाउनुको निम्ति गोर्खाहरूले दिएको योगदानको ठुलो कथा छ। अनि हामीले पनि भारतभित्र एउटा राज्य मागेका हौँ। त्यस अर्थमा आज हामीले यो राष्ट्रियतासँग जोडिएको कुरा हुनाले गर्दा राष्ट्रिय झन्डा गाडेर यो झेपी खेल मैदान परिसरमा ती 3जना शहीदहरूको सँगसँगै गोर्खा जातिको उत्थानको निम्ति सङ्घर्ष गर्ने ती बलिदान दिने योद्धाहरूको स्मृतिमा वेदी अनि 3जना शहीदहरूको अर्धशालिक निर्माण गर्ने जुन चाहिँ एउटा निर्णय लिएका छौँ। त्यसै अनुरूप आज हामीसँग शहीद सुनिल राईका दाजु हामीसँग हुनुहुन्छ अनि अन्य दुई परिवारजनका जो गोकका कमजोर निवासी विमल सासङ्करको परिवार पक्षबाट अनि यता हाम्रो रेलिङका महेश गुरुङको परिवार पक्षबाट पनि हामीले निम्ताएका थियौँ। कारणवश हामी पनि अन्य कार्यक्रममा जानुपर्ने हुँदा ढिलो हुनाले गर्दा हामीले सायद उहाँहरूलाई पनि ढिलो हुन गयो, अन्य जग्गामा पनि शहीद दिवस भएको कारणले गर्दा अलिकति यो समयको तालमेल नमिल्नाले गर्दा हामीले अलिकति यो उहाँहरूको अनुपस्थितिमा नै हामीले यो आज यो निर्णय लिएर यो जग्गा हामीले झेपी खेल मैदान भनेर सार्वजनिक गर्दैछौँ। अनि अर्को अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। गोर्खा जुन जातिको निम्ति शहीदहरूले योगदान दिए उहाँहरूको नाममा यी 3जना शहीदहरू सुनिल राई, विमल सासङ्कर अनि महेश गुरुङको नाममा बिजनबारीदेखि रेलिङ जाने बाटो शहीद महेश गुरुङ मार्ग हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसरी नै बिजनबारीदेखि गोकतिर जाने बाटोलाई शहीद विमल सासङ्कर मार्ग अनि बिजनबारीदेखि कैँजलीतिर आउने बाटोलाई शहीद सुनिल राई मार्ग यहाँको सत्तामा बस्नेले राखिनुपर्छ। उहाँहरूको जुन योगदान छ त्यसको उचित मूल्याङ्कन सत्तामा बस्नेले गरिनुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ। सँगैमा अझै अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। शहीद भइसकेपछि यहाँ आएको व्यवस्थाले नेतृत्वहरू कहाँदेखि कहाँ पुगे, तर शहीद परिवारको अवस्था के छ, शहीद परिवारको जुन एउटा कमाउने छोरो शहीद भइसकेपछि त्यो घरको आमाको अवस्था के होला, त्यो घरको अवस्था के होला। हुन त नोकरीको निम्ति शहीद भएको होइन, तर आवश्यकता परेको ठाउँमा आवश्यकता पर्छ र त्यो जग्गामा सत्तामा बस्नेहरूले एउटा स्थायी नोकरी सँगसँगै त्यो पीडित परिवारको बाबा आमा जो परिवार पक्षमा बुजुर्ग हुनुहुन्छ उहाँहरूलाई अनि भत्ताको पनि उचित व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ। यो कुराहरू लिएर हामी सम्बन्धित निकायसम्म पनि जानेछौँ।
आज हामी यहाँनिर सम्पूर्ण कार्यकर्ता भेला भएका छौँ यो झेपी खेल मैदान परिसरमा। तपाईँहरूलाई सम्पूर्ण जानकारी हाम्रो संयोजकज्यूले दिइसक्नुभयो। अर्को कुरा म तपाईँहरूलाई थप्न चाहन्छु, यहाँहरूलाई सर्वविदितै भएको कुरो हो। हामीलाई यो शालिग स्थापना गर्नको निम्ति हामीलाई शालिग एडवर्ड फाउन्डेसनबाट उहाँले दिइरहनु भएको छ। तर उहाँले यसरी शालिग दिए तापनि हामीलाई कतिवटा कुराहरूमा धेरै असुविस्ता पर्न जान्छ। जस्तै यहाँनिर यसको बस्ने ठाउँ, राख्ने ठाउँ बनाउनु पर्यो अनि कार्यक्रमहरूको निम्ति। अनि साथै हामीले भोलिको दिनमा यो कार्यक्रम मात्रै नभएर हामीले तिनैजना शहीदहरूको गाउँघरमा पुगेको छौँ, उहाँहरूको अवस्था देखेको छौँ र उहाँहरूलाई हामीले केही कुरोमा सहयोग गर्न सक्छौँ भन्ने पनि हामीलाई आशा लागेको छ। यसर्थ हामीले गर्दै गरेको कार्यमा तपाईँहरूले पनि एउटा गोर्खाको छोरा, गोर्खाको छोरी भएको नातामा सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण गोर्खे सन्तानहरूमा हामी दुई हात जोडेर निवेदन गर्न चाहन्छौँ, हाम्रो यो कार्यमा तपाईँहरूले पनि हातमा हात काँधमा काँध मिलाइदिनुहोस् अनि हामीलाई तपाईँहरूले सक्नुभयो भने आर्थिक सहयोग गरिदिनुहोस्। हामी जति पनि गोर्खा सन्तान छौँ एक एक रुपियाँ गरे तापनि हामीलाई धेरै सहयोग पुग्न सक्छ, जसको निम्ति हामी तपाईँहरूलाई जिपे नम्बर अथवा क्युआर कोड पनि सेयर गर्नेछौँ। र सम्पूर्णलाई आज यो 27 जुलाई गोर्खा शहीदको दिन सम्पूर्ण हामी गोर्खे सन्तान जो वीर प्राप्त गरे उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली पनि चढाउँदछौँ अनि तपाईँहरूको साथमा साथ रहन्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। धन्यवाद।
नमस्कार है, सम्पूर्ण हाम्रा यहाँलाई सचेत युवा समूहलाई म मुरी मुरी धन्यवाद दिन्छु। आज हाम्रो शहीदहरू जाति अनि माटो उन्मुक्तिको लागि उहाँहरूले एउटा आफ्नो प्राणको बलिदान दिनुभएको थियो।
र आज 27 जुलाई उहाँहरूले शालिग निर्माणको निम्ति मलाई उहाँहरूले बोलाउनु भएको थियो र उहाँहरूको वचनलाई मैले नकार्न सकिनँ र आज उहाँहरूको सामु म झेपी खेल मैदानमा आएको छु र त्यसरी उहाँहरूले यो जग्गा पनि आज उहाँहरूले मलाई देखाउनु भयो, दाजु यहाँनिर कस्तो हुन्छ भनेर। ठिक छ, अब तपाईँहरूको सोच विचार पनि राम्रै हो र त्यसमा म पनि तपाईँहरूलाई साथ दिन्छु भनेर म यहाँसम्म आइपुगेँ र उहाँहरूलाई अझै पनि म मुरी मुरी धन्यवाद दिन्छु। आज हाम्रो गोर्खाल्यान्ड जाति उन्मुक्तिको लागि शहीद भएको पनि 8औँ वर्ष लाग्यो र कुनै पनि पोलिटिकल क्षेत्र पार्टीबाट यो शालिग निर्माणको लागि कुनै पनि नेताहरूले चमर्को कसेको थिएन र मैले यो प्रस्ताव त मैले धेरैजना नेताहरूलाई राखिसकेको थिएँ र यो शहीदहरूको मूल्याङ्कन होस्, एउटा अरू ठुलो केही नहोस् तर एउटा स्ट्याचु, एउटा मूर्ति, एउटा शालिग होस्, किनकि उहाँहरूले त्यसै उहाँहरूले व्यर्थैमा ज्यान गुमाएको छैन, आफ्नो परिवारको पेटपालोको लागि उहाँले ज्यान गुमाएको होइन, एउटा जाति उन्मुक्ति माटोको लागि उहाँहरूले एउटा हाम्रो गोर्खा जातिको लागि प्राणको बलिदान दिनुभएको र उहाँहरूको एउटा केही ठुलो भव्य मूल्याङ्कन नभए पनि एउटा शालिग निर्माण चाहिँ होस् भन्ने मेरो भावना चाहिँ भइगर बोकेर हिँडेको थिएँ, पुरा मैले इच्छा राखेको थिएँ र एक दिन त्यो अवश्य पुरा भयो। किनकि हाम्रो यहीँ हाम्रो साथीहरू हुनुहुन्छ दाजुभाइ, उहाँहरूले एउटा मेरो भावना पनि बुझिदिनु भयो र यो अवश्य पुरा हुनेछ। र तपाईँहरूलाई यो भिडियो मार्फत पनि भन्छु, तपाईँहरूले एउटा यो शालिग निर्माणको लागि तपाईँ निम्तिको लागि तपाईँहरूले पनि यसो तपाईँहरूको मनबाट जातिको निम्ति भनेर एउटा मनबाट यो शालिगको निम्ति तपाईँहरूले अलिकति भए पनि सहयोग गर्नुहुन्छ भने उहाँ भाइहरूसँग सम्पर्क राखिदिनुहोस् है। र हामी पनि लागि परेको छौँ, स्वयं म पनि लागि परेको छु यसको लागि है भन्दै मेरो छोटो यहीँ राख्छु है। धन्यवाद।